ओके ल है, एकदमै फ्रेस मर्निङ, इलामको चिया अनि छ। सबैजनालाई फेरि पनि welcome छ है त। म चाहिँ इलाम आएर चाहिँ हिजो आएको, हिजो चाहिँ बाटोमा भिडियोहरू बनाउनु पाएन, धुलो त्यस्तै ज्यादा होइन। अनि पहिला नि बनाउँदै बनाउँदै आएको छु, त्यो भएर बनाएन है। आइज ओ आइज, अब कुकुर तिहार, तेरो तिहार आज। यो चाहिँ झ्याप्सै अब यहाँ आइज, आइज यता आइज। कहाँ गएर आइस है? के भयो तेरो खुट्टा है? देखा त यसको चाहिँ कसले खुट्टा अस्ति यहीँ चाहिँ खै देखा तेरो खुट्टा, कुन खुट्टा हो खै? खुट्टा देखा त भयो खै, राइट हेर्नु खै यसको यहाँ यस्तो बनाइदिएछ, भिजेर आएको रहेछ ल। तँलाई ह्याप्पी तिहार। सो आज चाहिँ कुकुर तिहार हो। यहाँ आइज, यहाँ आइज, यहाँ। अनि अब यहाँ चाहिँ अहिले एकदमै फ्रेस है, यहाँदेखि चाहिँ अहिले नजरिया पनि एकदम राम्रो राम्रो देखिन्छ है त। यहाँदेखि उपर टक्क यस्तो छ होइन, सल्लाहगारी यहाँ पर म्यासिभ यो खालको सल्लाहगारी छ। अनि सनराइज हुन लागेको छ है। यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ है, एकदम आनन्द आउँछ। यहाँ घाम झुल्किँदैछ त्यहाँनिर है, घाम झुल्किँदै गर्छ। यता मेरो बाइक चाहिँ, यहाँ बाइकलाई चाहिँ किन यसरी राखेको भन्दाखेरि शीत यस्तो पर्छ, पानी परेर यत्तिकै हुन्छ यो। यसरी राखेन भने चाहिँ बाहिरबाट प्लास्टिक मात्र राख्यो भने चाहिँ यस्तो छ है। त्यो भएर मैले चाहिँ भित्रबाट त्यो कपडा पनि राखेको थिएँ। अब चाहिँ यसलाई निकालिदिनुपर्छ, अब चाहिँ घाम लाग्छ नि त। यति गरेपछि चाहिँ यस्तो भयो है, खासै शीत पनि छैन। यो त धुलै धुलो भएर यहाँनिर चाहिँ चामलिङ लेखाएको छ है त। ल हिजो अब्बर अब्बर ज्यादा चाहिँ हिलो हिलो भएको थियो है त। त्यो विराटनगर के अरे बिर्तामोडदेखि उतातिर त्यो हाइवे पुरा बनिँदो रहेछ है, त्यसले गर्दाखेरि ल सनराइज चाहिँ दामी हुँदैछ त ल यहाँ। अनि आज चाहिँ हाम्रोमा पूजा छ है। अब आज चाहिँ हाम्रोमा लामा पढाउने भनेर चाहिँ आज होइन पूजा रहेछ। त्यो भएर पनि अब आज चाहिँ त्यतै बिजी भइन्छ होला है। त्यो लामा पढाएको दिउँसो अब एकछिनबाट सुरु हुन्छ होला, म त्यसको पनि भिडियो राख्छु है। हाम्रो यहीँ तल यहाँदेखि तल चाहिँ यहाँ तल स्कुल छ है, त्यहाँदेखि तल सबै गुरुङ बस्ती छ क्या। अनि त्यहीँको एकजना लामा अङ्कल हुनुहुन्छ, अहिले उहाँ आउनुहुन्छ होइन। अनि हामी चाहिँ अब राई भए पनि होइन लामा पनि पढाउँछौँ, धाइम पनि राख्छौँ होइन। अनि कोही कोही बेला पुरोहितहरू त्यस्तै छ है, सबै खालको तरिकाले पूजाहरू चाहिँ गर्नुहुन्छ होइन। आफ्नो कल्चरबाट चाहिँ मङ्सिरमा हुन्छ त्यो त होइन, राईहरूको उँभौली उधौली गर्छ है। त्योभन्दा बाहेक अरू घरहरू पूजा गर्नु पऱ्यो भने चाहिँ धामी झाँक्री मात्र हामी लगाउँदैनौँ है, अरू पनि लामा मेलोबाट पनि हुन्छ। सो है सबै तरिकाले गर्नुहुन्छ त्यो ल। अनि अब यता यस्तो छ है, सबै शीत परेर होइन हिँडिसाध्यै छैन अहिले त, भिजिहालिन्छ एकैछिनमा, यसरी जमेको हुन्छ पानी जस्तो ट्याक्क। अब अझै चिसो बढेपछि यो शीत ट्याक्क जमिन्छ, बिहानै फ्रिज हुन्छ होइन। ओभर चिसो बढेपछि फ्रिज हुन्छ नि, तुसारो बनिन्छ क्या ट्याक्क। तर अहिले चाहिँ त्यति साह्रै यो जम्ने गरी चाहिँ अहिले चाहिँ त्यस्तो चिसो चाहिँ छैन, र पनि धरानभन्दा त म्यासिभ छ होइन। पानी बिहान मुख धुनु पनि गाह्रो हुने, नुहाउनको लागि त सोच्नै पर्छ यहाँनिर होइन। घाम निस्केर कि त पानी तताएर नुहाउनु पऱ्यो है। सो यताको माहौल त्यस्तै छ है त ल। यो चाहिँ रोटी पोल्नको लागि तयारी,
भिजाइराखेको नि अहिले
पिठो चाहिँ
मिलाएकै छैन चामल सबै।
ठिकै छ त ल।
उनीहरू यत्तिकै भित्र गर्छ।
ऊ अङ्कल कतिखेर आउनुहुन्छ? 7। ल ठिक छ है त ल। यो चाहिँ कुखुरा छ है त मित्रहरू, कुखुरा छोडिदिउँ, कता तान्छ? यता तान्छ होइन। ल सिस्टम चाहिँ यस्तो छ है त यहाँको है। स्याट्ट गरेपछि चाहिँ ए निस्के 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 यति हो। ल गतिलो गतिलो छ नि, बाँच्दिहाल। यो त बाँच्दैछ त। आउनु बित्तिकै यिनीहरूलाई चाहिँ यसरी ब्रेकफास्ट चाहिन्छ बिहान निस्किने बित्तिकै ब्रेकफास्ट खाइहाल्नु पऱ्यो यसरी मकै दाना। यसरी आयो। अरूतिर चाहिँ के दिन्छ थाहा छैन, हाम्रोतिर चाहिँ यसरी मकै खान्छ कुखुराले, यसरी खान्छ दिनभरि यहाँभित्र चर्छ। यहाँ चाहिँ यिनीहरूलाई एकदम दामी ठाउँ छ क्या, माथिबाट इस्कुस होइन, यति भएपछि यिनीहरूलाई चिल्ले होइन केहीले नि भेट्दैन। यहाँ एउटा नयाँ कुरा छ, अरूतिर चाहिँ इस्कुस चाहिँ काँडै काँडा भएको हुन्छ है, यहाँ चाहिँ इस्कुस चाहिँ आमामी कम्ता पुकुले इस्कुस छ त नि, ल छैन काँडै छैन। यहाँ पनि यस्तै चट्ट फेसियल गरेको इस्कुस छ नि होइन, फेसियल गरेर भएको जस्तो होइन, के के भन्छ त्यस्तै ट्याक्क छैन। अब यो चाहिँ सजिलो भयो, केलाउनु पनि सजिलो हुन्छ। यस्तै छ है त। ल युनिक युनिक छ नि यहाँ त, के के छ नि। यो ठाउँ चाहिँ पहिला हामी यहाँ बस्थ्यौँ क्या, पहिला चाहिँ माथि घर नबनाउँदा यहाँ किचन थियो, ए यहाँ किचन थियो, अनि पछि यहाँ सारेको होइन। अनि सुत्ने ठाउँ चाहिँ यहाँ माथि थियो है, यहाँ थियो यस्तो, अहिले चाहिँ यस्तो रहेछ यहाँ हालत। त्यहाँ थियो है, यहाँ थियो एउटा बेड, अहिले चाहिँ यहाँ ड्याङ्गै मकैहरू रहेछ टनाटनै, आलु मकै खोसेलापछि गाईलाई घाँसको लागि राखेको यो यहाँ सुतिन्थ्यो। यहाँनिर यस्तो थियो। हामी यहाँ कति वर्ष सुत्यो मम्मी? 2 वर्ष, 2 कि 3 वर्ष बसियो नि हौ यहाँनिर नि यस्तो। तर त्यो बेला वास्तै लाग्थेन हौ, युज टु थियो नि त यस्तोमा। अनि पछि गएर चाहिँ माथि सिफ्ट भयो। ल यहाँ चाहिँ अब कुकुर तिहारको लागि माला रेडी हुँदैछ। यसपालि त फुल पनि फुलेको छैन, सबै सयपत्रीहरू पनि सबै भाले भएछ।
भर्खर त कोपिला मात्रै छ। एकादशी छेउ चाहिँ झ्याप्पै हुन्छ।
मङ्सिरतिर चाहिँ फुल्छ होला होइन, यसपालि दसैँ तिहार छिटो। यो नि यो के भयो, हुँदैन, अडिँदैन यो,
वरपर झरिगयो
त्यो हो त्यो हाँगैसँग क्या यस्तै टिपेर क्या।
यो झर हुँदैन, यति भएर
ए नहुने रहेछ, अलिक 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 बाक्लो बनाउनु, यस्तो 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 गरेर छड्के गरेर चाहिँ बुन्दा हुन्थेन।
हुँदैन। यस्तो
अँ त्यसरी
अब हुने त
तर हुन्छ।
त्यसले एकछिनले खाइ त हाल्छ नि, कहाँ जान्छ जान्छ।
एक माला
बुलेर त पर्दैन होला, पऱ्यो डल्लै भरे आयो भने।
बुलेर उतै लगाउँछ होला। ल यस्तै छ है त तयारी चाहिँ।
कुकुर पूजाको तयार हुँदैछ यो,
के हुँदैछ अरे?
कुकुर पूजाको तयार हुँदैछ। अब रोटी पोल्ने अनि टिका मुछेर लगाइदिने अनि मिठो मिठो भात मासु दिने।
पऱ्यो नि होइन,
पर्छ नि यस्तो त।
यसले त काटौँ त ल। यहाँ छुर्पी छ है त। खुकुरी कहाँ छ? अब यसलाई चाहिँ ट्याक्क बनाएर झकमा हाल्दै लैजाउँ क्या। यो चाहिँ सुँगुरलाई पत्ता खान्छ अरे नि, त्यसले घाँस जस्तै खान्छ सुँगुरले पनि। यो सबैलाई मम्मी सबै हालिदिउँ ल। यस्तो छ है त त्यसको चारो। यो चाहिँ पकाएर दिन्छ, यो चाहिँ यत्तिकै घाँस जस्तै हालिदिने हो क्या, मजाले खान्छ। सुँगुर खोर चाहिँ यहाँ तल छ। अब यस्तै छ यहाँको चाहिँ है। चाहिँ मैले पहिला जमानामा म फेरि माछा साह्रै मन पर्थ्यो कि मलाई, अनि यहाँनिर यसरी आल खन्ने थिएँ। यो चाहिँ अलिक ठुलो छ यस्तो, यो घाँसले छोपेको चाहिँ झन्डै 2 फुट जति गएर मैले खनेको थिएँ क्या माछा पाल्नु भनेर। तर पानी यहाँ पहिला थिएन नि त, अनि ल आइज, आइज ल, ल आइज ल, आइज आइज आइज, खा ल खा। ओ गुड, मजाले खाँदो रहेछ त। ल खाँदै बस। ल मैले चाहिँ होइन सुँगुरलाई अब खरबुजाको पत्ता पनि हालिदिएँ। अब चाहिँ पूजा सुरु हुन लागेको छ है। अब चाहिँ त्यतैतिर बिजी भइन्छ है त। ल यहाँ रोटी पोल्ने तयारीमा पोलौँ त। ल फर्स्ट ड्रप हालिहाल्नु त, हेरौँ।
एकछिन न, तेल खारेकै छैन, तेल खारी नै भएर त हाली पो जान्छ।
ल यहाँनिर यति चाहिँ बनिसकेको छ है त। ल बिस्तारै हुन्छ, तेल खारिँदै जान्छ। ल रोटी खाने भने चाहिँ तिहार लागिसकेको छ है साथीहरू, आउनु पऱ्यो त अब। हुन्छ बनिसक्यो त अब त। यस्तो रहेछ यता यहाँ त। यहाँ चाहिँ हाम्रो पूजाको रेडी हुँदैछ,
कहाँ छ? को कोले कहाँ को कोले आएछ?
रेडी भइसक्यो त। ल हुन्छ होला, बुक राख्नु त, बुक त अडिहाल्छ नि। निकै सेटअप हुँदो रहेछ नि त।
अर्को नि भएपछि त्यो पुस्तक पल्टाउनु पर्ने हुन्छ कि।
ए अलिक लामो लामो खालको थियो त भाइ, त्यो नछु
लु माइला मैले
हजुर, ए तल
न त। अर्को ठुलो खालको चाहिँ लामो खालको लिएर आइज न।
सके भाइ।
यहाँ चाहिँ यस्तो छ है त सबै,
लगाउनु भयो।
हजुर हजुर,
त्यसो भए कोइला पनि ल्याउनु ल नानी।
त्यहाँ कराई छ।
ठुलो कराईमा कोइला ल्याउनु ल।
ए हो, त्यो भिजिया पढेको पनि। यो कुर्सी राखेर हुँदैन भाइ, कुर्सी यहाँ राखेर
हजुर,
ठिकै हुन्छ।
फर्केर
ए होइन, हुँदैन दाजु, त्यो त अप्ठ्यारो हुन्छ कि बरु।
हुँदैन? ए हो, ए ल ल, पल्टी चाहिँ मार्ने हौ तिमीले अब।
क्वालिटी मार्ने। अनि दाजुले लाइटर लिएर आउनुहोस् न ल, यो बत्ती जलाउँ अनि त्यस पछाडि धुपहरू जलाएर
ल ल ल, ए ल ल भाइ ल। कहाँ चाहिँ राखेँ त मोरले?
अब चाहिँ सुरु भइसकेको छ यहाँ। ल यहाँ यस्तो चल्दैछ है। ए बातिच, ए बातिच, यहाँ उनो, ओ भान्जा हारला नि त्यहाँ।
कस्तो उठिनु ड्याङ ड्याङ गरेर भुइँ छोरा।
ल है ल, यसलाई कुकुर तिहार लगाएर यहाँ आइसक्यो यो है। अब यहाँ पनि लगाउनु पर्छ ल। कसले लगाइदिएछ यसलाई?
घरमै अरे अघि भन्दै थियो त नि को धनीले
ए घरमै लगाइदिएको। ल अब चाहिँ सक्यो है त पूजा।
हप्ता
भात चाहिँ मुखैमा
दिउँसो के त भात
रोटी खान्छ नि, म मजाले गाँठो बनाइदिनु न। कुकुर तिहार हुँदैछ यहाँ चाहिँ।
तिहार हुँदैछ, मैले माला लाउँदैछु है। यता फर्के।
पहिला टिका लाउनु पर्थ्यो है।
हुन्छ हुन्छ जति
पहिला फुलमाला लाएर टिका राख्नु अरे।
ल ल
नाकमा पनि लाउनु पर्ने।
के खान्छ त्यसले?
ल ल ल, यहाँ चाहिँ हाम्रो कुकुर तिहार झ्याप्सीको
फिङ्गर देऊ त एकचोटि खान्छ खाँदैन।
गालामा।
गालामा
खुट्टा खुट्टा हात हात धेर नथिचिनु है, खुट्टामा घाउ छ।
यस्तो यस्तोमा क्या र कुममा र यस्तो
ए
यस्तोमा कुमकुममा कसो लगाइदिन्छ त होइन।
झ्याप्सीको पूजा।
झ्याप्सीको पूजा आयो,
झ्याप्सीको पूजा।
कहाँबाट आएछु
हाम्रो झ्याप्सीको पूजा आयो।
यो त यहीँ त बस्छ।
यो?
ल मुला रोटी नि खा,
यता सिधा
यता रोटी आयो।
रोटी पनि आयो है।
रोटी पनि आयो है झ्याप्सी, लु खाइदे हौ। लान लान मुला हौ,
खाँदैन हौ रोटी।
रिसले मरेको उहाँ गर्दै हेरिराखेको छ।
लान मुला
रिसाउँदैन।
कोटायो।
लु भयो,
कति रङ्गानु भयो हौ।
ल ल,
अर्को खुट्टामा खोइ ऊ
कहाँ गयो हाम्रो भाइ? देखाउनु पर्छ ऊ झ्याप्सीलाई माला लगाइदिएको, टिका लगाइदिएको हेर, लगाइदिएको देखेको छुइनँ भन्दै थियो ऊ।
अब जबरजस्ती अब लु जबरजस्तीको रोटी खाएन है।
उसको भातै दिनु।
यो मै खुट्टामा?
होइन, यो अनुहारमा नि।
अँ हो त, उता गर्मी छ होला नि, गर्मी छ नि त।
दल्दिनु न धोक्रीले।
ए मसँगै पाउने
बास ल भयो भयो मम्मी
उभिएको उभिएको हौ।
ल
ल।
होइन, तपाईँ उभिएको देखेर उभिएको नगएसम्म जानु।
खै यता यता हेर्दा ओइ ओइ यहाँ हेर्न।
रोटी खाँदैछ।
रोटी दबाउनु थाल्यो उसले चाहिँ।
रोटी खानु।
ए मासु भात राखिदिएको रहेछ नि त।
ल अब तेरो तिहार है।
ल
ल यता हेर केटा।
अल्छी गर्दै कुकुर पनि कहाँ गएर नपुरा।
यता सिधा,
यहाँ जा, यहाँ यहाँ।
यता सिधा, यता हेर अरे हौ, ठाडो गर्न जाई डुडे पनि नडर न।
हेलो
राम्रो देखियो है।
हजुर।
राम्रो थियो।
ल अब आज चाहिँ पूजाहरू पनि सक्यो अनि बल्ल बल्ल काम सकेर अब चाहिँ साँझ पनि परिसक्यो त। पुरा बाहिर चाहिँ अब एकदमै यहाँ हल्का आज यताउति लाइट चाहिँ हाल्यो, बाँकी भोलि छ, अरू चाहिँ भोलि हाल्ने होइन। अनि अब त्यही हो। ल आजलाई चाहिँ अब म भ्लग यहीँ इन्ड गर्छु है त। अब फेरि भोलि अर्को हाल्छु। आज चाहिँ यो भिडियो चाहिँ म आजै बेलुका है हालिहाल्नु पऱ्यो अब एडिट गरेर भनेर। ओके सो है, जसले हेर्नुभयो अन्तिमसम्म thanks for watching है।